साथीहरू झोले नमस्कार, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि आज अर्को नयाँ भिडियो लिएर आइरहेछु साथीहरू। हिजो चाहिँ म बारीतिर गइनँ साथीहरू, आज चाहिँ म बारीतिर जान गइरहेछु। मेरो करैसा बारीतिर 2-3 दिन भयो नि त फेरि पनि नगएको, फेरि पनि जाँदैछु साथीहरू। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। भिडियो चाहिँ के कस्तो हुन्छ हैन, जस्तो छ त्यस्तै म चाहिँ लाउने गर्दछु प्राय। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सपोर्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला है त साथीहरू। अब म बारीतिर जानु पर्यो। बेसरी के भन्छ मच्छर लाग्छ नि त साथीहरू। यो सिचो लिएर चाहिँ म जाँदैछु। अस्ति पनि कस्तो भयो क्या त्यो मच्छरले खाएर। अनि अन्डाको क्यारेट बाल्दा पनि फेरि उयो असर गर्छ भन्छ। म चाहिँ सरी यो स्विच लिएर तल बारीमा जाँदैछु। हातकोमा लाएर करेला टिप्नु पर्यो। अनि के के हुन्छ त्यहाँनिर हजुरहरूलाई फेरि पनि म देखाउने कोसिस गर्छु साथीहरू, हेर्दै गर्नुहोला है त। अब म बारीतिर जाँदैछु है त साथीहरू। अब चाहिँ म बारीमा आइसकेँ। यो स्विच चाहिँ लाउनु पर्ने हुन्छ। हेर्नु न अहिले नै यहाँ मच्छरहरू आइसक्यो। अब चाहिँ म स्विच लाउँछु। स्विच लगाएपछि चाहिँ म फेरि हजुरहरूलाई देखाउँछु। बेसरी आएको रहेछ मच्छर त, कसरी टिप्ने होला। यता पनि लाउनु पर्यो साथीहरू। म चाहिँ स्विच लगाइसकेँ। अब म हजुरहरूलाई देखाउने छु। हेर्नु यस्तै स्विच लगाएको त अहिले नै यस्तो पसिना पसिना भयो है। लु हेर्नुहोस् त, फुलेको फुलेकै गर्छ क्या यो सयपत्री फुल चाहिँ कस्तो मजाले। तरुन पनि ठुल्ठुलो भएको छ, यहाँ बोडी पनि यस्तो भएको छ, फल्दैछ। यहाँ तरुनको लहरा, बोडीको लहरा यस्तो यस्तो भएको छ। अन्तिम अन्तिम भएपछि चाहिँ यस्तो फल्छ क्या साथीहरू। काँक्राहरू त काँकुडे काँकुडे यता पनि रहेछ, यस्तो भर्दैछ सबै यस्तो भयो। अब पुरानो भएपछि यस्तै हुन्छ नि त है। अस्ति पो सिधा सिधा फलेको थियो साथीहरू। यहाँ हेर्नु न कस्तो मजाले है फुल। यो फुल चाहिँ फेरि यस्तो गमलामा छ क्या। यहाँनिर मेरो पिङ्क कलर पनि छ। अनि यो भन्नुहुन्छ भने चिरे खुर्सानी यस्तो बुढो हुँदा पनि फलिरहेछ होइन। यता भन्नुहुन्छ भने चाहिँ पहिला मेरो यो यहाँ यो टाँड चाहिँ करेलाको थियो क्या, करेलाको थियो। आफै भुइँमा झरेको करेलाहरू चाहिँ यस्तरी उम्रेकै फल्छ होला। अब छोडिदिनुपर्छ नि त, ए थाक्रा नभए पनि फल्छ होला। यता गएर यता लगाइदिनु पर्यो है। यो चाहिँ यतातिर फल्दैछ, यो मजाले फल्नु खोज्दैछ। थाक्रा छ नि त यहाँ, फल्दैछ। यस्तै छ, बिजोक छ हौ मेरो बारी। हेर्नु यस्तै झारै साथीहरू। यहाँ हेर्नु न, यो बेसार पनि खन्ने भनेको कहिले होला नि, बेसार खन्ने दिन कहिले आउँछ होला। हेर्नु त यो यस्तो यस्तो माथि माथि भइसकेछ। अब कहिले खन्छु म, कहिले चाहिँ खन्छु। सागबारी पनि बिजोग भएको छ केही। साथीहरू हेर्नु न, यो त मधेसमा मात्रै हुन्छ होइन र यो बेलचन्डा भन्ने। यहाँ पनि छ है, यहाँ पनि हुँदो रहेछ। कस्तो मजाले फलेको छ हेर्नु त, खेदैदेखि फलेर आएको छ क्या यो बेलचन्डा। यसलाई के भन्नुहुन्छ साथीहरू? यहाँ पनि हुन्छ बेलचन्डा। यहाँ भन्नुहुन्छ भने चाहिँ बेथु, बेथु चाहिँ यस्तो भएको छ यहाँनिर। अनि फर्सीको मुन्टा, बेथु, लट्टे यस्तै यस्तै छ हाम्रो बारीमा चाहिँ। सागसब्जी बारी यस्तै त हुन्छ नि साथीहरू। साथीहरू मेरो करेला कति चाहिँ फलेको छ त हेर्नुहोस् त। 2-3 दिनमा फेरि टिप्नु आएको म। हेर्नु न कति फलेको छ। अब यो सबै टिप्ने हो। टिपिसकेपछि फेरि अहिले म हजुरहरूलाई देखाउँछु। अहिले चाहिँ मेरो यही करेलाहरू मात्रै छ। यस्तो छ क्या मेरो करेला घारी चाहिँ।
यतादेखि चाहिँ परसम्म छ, त्यहाँ पर खुर्सानी अनि फर्सीको मुन्टा पनि छ। सबै चाहिँ अहिले देखाउँछु है त साथीहरू म हजुरहरूलाई टिपिसकेपछि ल कति चाहिँ भयो भनेर करेला म देखाउँछु साथीहरू। सरी, अस्ति मेरो ठुल्ठुलो फर्सी थियो नि त, यो फलेको पनि थियो। अहिले यसलाई चाहिँ नफल्ने भनेर फेरि म चाहिँ यसको पनि मुन्टा टिप्छु साथीहरू। हेर्नु न, यहाँ खुर्सानी छ, अकबरी खुर्सानी, जिरे अनि यो फर्सीको मुन्टा पनि टिप्नुपर्ने हुन्छ। यस्तो मजाले फलेको छ क्या, त्यस्तै त्यस्तै छ। यता पनि मेरो अर्को पनि फेरि अर्कै खालको फेरि तिते करेला छ यो होइन, त्यो अर्कै खालको तिते करेला छ। तिते करेलाको बोट त्यो अर्कै बोट हो, यो पनि अर्को छ क्या। मेरो चाहिँ दुईवटा छ नि त बोट, यो अर्कै खालको छ। कति किसिमको हुँदो रहेछ है करेला पनि। यो अर्कै छ, त्यो अर्कै छ, सेतो सेतो अर्कै हुन्छ। हेर्नु न, सेतो सेतो अर्कै अर्कै खालको छ करेला। यहाँ माथिको पनि टिप्नु पऱ्यो, सबै टिपेर चाहिँ म देखाउँछु नि। नमस्कार नमस्कार। आज पानी पर्दैन रहेछ र बहिनी, आज पानी पर्दैन रहेछ र? बहिनी चाहिँ पानी लाउँदै हुनुहुन्छ, मेरोमा पनि लगाइदिनु हुनुहुन्छ। सबैकोमा यसरी पानी लाउँछौँ क्या हामी चाहिँ, पानी नलाइ चाहिँ हुँदैन, पूर्णिमामा पानी परेको छैन नि त। अनि केराघरी पनि सट्टै यसरी चाहिँ मजाले हुँदैछ। यो करेला चाहिँ फेरि अर्कै खालको छ क्या साथीहरू करेला। हेर्नु, करेला पनि छ अनि यहाँ काँक्राको बोट पनि छ क्या। करेला र काँक्रा सँगै फल हुँदैन, तितै फल्छ भन्छ काँक्रा, तर मिठै भएको छ, कम त फलेको छ नि। हेर्नु न, यति भएको छ। अर्को ठाउँ अर्कै छ फेरि। ए करेला त कति खानु खानु साथीहरू। अर्कानी करेला रोप्यो भने सबै हुन्छ साथीहरू, तर मच्छर त बेसरी आएको छ। यो अर्कै खालको हेर्नु न, हरियो अर्कै खाउँ खाउँ लाग्दो। कति धेरै छ यहाँ फलेको। यस्तै यस्तै। हाम्रो चाहिँ यहाँ सागको बोट पनि छ, बिउ राखेको। यहाँ पनि झुन्डी राखेको रहेछ साथीहरू। फेरि हेर्नुहोस् त कति कति धेरै चाहिँ। माइला दाइ पनि त्यहाँ बोल्दै हुनुहुन्छ, बल्ल अफिसदेखि आउनुभएको रहेछ। मेरो दुईवटा तिनवटा बोट छ क्या यो करेलाको, त्यही भएर खाइ नसक्नुहुन्छ। यहाँ पर चाहिँ दाजुहरूले चाहिँ मकैहरू उ गर्दै हुनुहुन्छ। यस्तै छ है मेरो सब्जी बारी चाहिँ बिजोग भएको छ। अनि यहाँ पनि हेर्नु न, करेला त रोप्नु मात्रै पर्छ साथीहरू, भइहाल्छ। बोडी टिप्दैछु। ऊ तल मानिलाई भर्खर आउनुभएको छ अफिसबाट, करेला टिपिसक्यो भन्दै हुनुहुन्छ अहिले। यहाँ सुठुनी पनि छ हाम्रो बारीमा, त्यहाँको पनि टिप्नु न। करेलाको झ्याङ त सबै वरिपरि छ क्या। यो यहाँ आइसकिसक्यो हो, तिन चार ठाउँ छ क्या साथीहरू हाम्रो करेलाको बोट चाहिँ। मान्ने टिप्दै हुनुहुन्छ, त्यहाँ पुई पनि सकेछ। यता चाहिँ दाजुहरूले चाहिँ आज मकै फाँडफुँड गरेर अब फेरि दाजुहरू भाइहरू नमस्कार है।
ए उहाँहरूले त
फेरि मकै नै रोप्नु हुने? ए लाई पो सक्नुभयो? ए एकछिनमा मकै हुन्छ, एकछिनमा हुँदैन, फेरि फलाउनु आँट्नु भएको छ।
ठिक छ, ठिक छ, लगाइहाल्नुपर्छ। यो फलिरहेको छ। अब यहाँ यो फल्छ, यो मिठो खालको यो मेवा, यो मेवा क्या।
ए हुन्छ हुन्छ दाजु, फलो भन्नुभयो।
अब यो लामो लामो खालको चाहिँ मिठो हुन्छ क्या।
यो मिठो खालको अरे हो? ए हामी त छुट्टी छुट्टी जान्छौँ, खानै पाउँदैन रहेछ। हेर्नु न साथीहरू, यहाँ मेवा चाहिँ यत्रो यत्रो हुँदैछ।
होइन, यो खान्छ नि साथीहरूलाई खाने भन्नुपर्छ,
कस्तो मजाले फलेछ खुर्सानी त यहाँ।
हेर्नु यहाँ कति मजाले
यस्तो गर्नुपर्छ।
टिप्नु चाहिँ छैन यो खुर्सानीको साथी।
करेलाको बोट
यसले पनि डिस्टर्ब गर्छ क्या।
अब कोहीले सब्जी पछि 1 रुपियाँ किनेर ल्याउँछ हो।
हुँदैन हौ। यहाँनिर पनि करेला करेला सबै ठाउँ करेला, उता पर पनि रहेछ सबै ठाउँ।
त्यता
1 रुपियाँ त जोगाइदिएछ।
यस्तो यस्तो नम्बरीलाई यहाँ मकै माग्दै हुनुहुन्छ।
मकै
यहाँ हेर्नु न, आफ्नै नम्बरी भाइहरूले यहाँ मकै।
यहाँ अब लगेर उठ्ने, मलाई फेरि साह्रै मनपर्छ क्या यो राम्रो पनि हो।
यतापट्टि हाम्रो बहिनीको पनि थियो मकैहरू, मकै फाँडेर दाजुहरूले फेरि मकै रोप्दै हुनुहुन्छ,
अब बजारको चाहिँ अब पैसाले किनेर खानुभन्दा चाहिँ यो अर्ग्यानिक चिजै चाहिँ खानु।
मकै दिँदै हुनुहुन्छ। यसरी ओतिर परतिर बाँड्छौँ यसरी।
ल thank you हजुर, यति भएको छ मेरो घर।
भइहाल्यो मकै।
खोइ काँक्रा पनि छ, ल्याउनु ल्याउनु छैन मेरो ऊ सुक्खा भइसक्यो नरोपेर।
ल काँक्रा पनि दिनुहुने अरे। आमामामा मकै त
के हो यो त कोही कोही
तल झर्दा त के के लाउने कुरा पो ल्याउनु पर्ने रहेछ।
कोही कोही त सुकेको रहेछ नम्बर, सुकेको यतै राख्नु,
ए पकाउनु मजाले पकाइहाल्छ प्रेसर कुकरमा।
यतापट्टितिर पनि
भुटेर खाँदा त हुन्छ हुन्छ।
सबैजना काम गर्दै हुनुहुन्छ। खाने हौ, छुट्टी जाने बेला भइसक्यो। उखु खानु कि मकै खानु कि यहाँ करेला खानु कि?
हजुर हजुर हो र, छिपिएको छ र,
यहाँ उकाउँदै हुनुहुन्छ,
गुलियो भएको छ र,
यहाँ मकै उकाउँदै हुनुहुन्छ नाले दाले चाहिँ। यहाँ दाजुहरूले दिनुभएर
कहाँ लाउँछ हौ?
लाएको छैन हौ दाजु, कहाँ आफू खाने लाउँछ हौ यहाँनिर।
हामी त केही लाउँदैन त्यस्तो।
उखु राम्रो भएको छ। उखुले त हुँदैन रे हौ भाइ, सुगर त कहाँ हुन्छ।
त्यो चाहिँ तपाईँको अब
आजकल त यो चिया कफीदेखि रक्सी बियर
साथीहरू हेर्नु न, यो अर्ग्यानिकको यो मकै कि गाउँमा उहिले नै सानोमा यो मकै खाएर हुर्केको, यहाँ पनि मकै यो फेरि यति राम्रो हुन्छ क्या, यो एकदम राम्रो। यो
यता पल्लोपट्टि भाइहरूले चाहिँ दिनुभएको छ जाँगर।
दुईटा हाल्दे
यहाँदेखि उता भाइहरूको एउटा बार छ कि साथीहरू, तर यहीँ जस्तो देखिन्छ, एउटा बार छ उता भाइहरूको, यता चाहिँ हाम्रो
खने हुन्छ भयो।
यो चाहिँ कुकरमै पकाउनु पर्ने रहेछ, सिटी लगाएपछि पाक्छ।
दुईवटा बार छ। कुकरमा सिटी लाउने।
यो छोड्नु हुँदैन, यो राम्रो अर्ग्यानिक चिज चाहिँ।
आज खुसी छ मलाई दाजु, मकै पाएपछि खुसी। सिठी लाएर खानुपर्छ अरे। यहीँदेखि उ गरिवरी लानुभयो।
तर छिपिएछ हौ,
त्यहाँबाट आउनु भएको
म त भर्खर आएको। आमामामा त्यो टाउको जत्रो फल्दैछ नम्बरे,
आँप।
त्यो ठुलो खालको हुन्छ क्या
आमामामामा कति धेरै आँप फलेछ त भाइ साँच्चै दाजु। दाजुहरूको आँप चाहिँ यहाँ तरी गर्नु भएको छ क्या।
त्यो, फेरि यति ठुल्ठुलो छ, 3 केजी जतिको हुन्छ एउटा।
एउटा ठुल्ठुलो आँप चाहिँ यस्तो छ है साथीहरू यहाँनिर। यो चाहिँ पल्लोपट्टि दाजुहरूको।
अब यहाँ यति
साथीहरू हेर्नु न, यहाँ मैले यहाँ केराको बोट मासेर यस्तो यस्तो गरेको कस्तो उयो हो नि त, हेर्नु त फेरि उम्रेको यहाँ केरा। यसलाई चाहिँ मास्ने हो, तर यहाँ यत्रो यत्रो पनि आउँछ फेरि। यहाँ मास्नुलाई यस्तो गरेको मेरो सामान राख्ने ठाउँमा आएको आएकै गर्छ त हो, यसलाई त मास्नुपर्छ होइन साथीहरू।
छ त त्यहाँबाट
साथीहरू म फर्सीको मुन्टा टिप्छु। यहाँ त तल पनि गएँ, त तल तल पनि रहेछ क्या।
तल झर,
यो चाहिँ ठोसा ठोसा खालको फर्सीको मुन्टा रहेछ, हेर्नुहोस् त।
उता छ। आम्मामामा कत्रो ठुल्ठुलो।
अनि करेलाको पनि टिप्नुपर्छ साथीहरू, करेला र फर्सीको मुन्टा यस्तो मिठो हुन्छ कि।
ऊ यहाँ छ, तल तल
यहाँ
अलिक तल हो त्यहाँ,
ठोसा ठोसा कस्तो चाहिँ सप्रेको छ नि।
ऊ त्यहाँ छ, ऊ त्यो यता तलतिर थुप्रै। आमामा अहिले त
यता लगाइदिनुपर्छ त,
अहिले नै पो फेरि जङ्गलै भइसकेको छ हौ।
हामी टिप्नुपर्छ त्यो अर्ग्यानिक अर्ग्यानिक फर्सीको मुन्टा र तिते करेलाको मुन्टा खानुहोस् त साथीहरू, प्रेसर सुगर सब ठिक हुन्छ। हजुर तिते करेला र फर्सीको मुन्टा म त मिसाएर खान्छु खोइ दाजु।
खोइ अस्ति बजारमा किन बेच्नु राख्छ भनेर हामीले खाएको, अलिअलि तितो तितो हुने रहेछ, मजै पो हुने रहेछ हौ खानु त।
सुगर जान्छ।
बुढो डाँठ नि यो त हाम्रो यो कस्तो ठोसा ठोसा भएको छ हौ, जति टिप्यो उति आउँदो रहेछ हौ। अनि तितेपाती त बेच्नु राख्छ अनि।
तितेपाती तितेपाती त राख्छ नि,
अनि यो त हाम्रो अर्ग्यानिक आफ्नै बारीको त झन् सफा न सफा राम्रो खानुपर्छ नि त। जति टिप्यो उति पो आउँदो रहेछ। म त टिप्दै खाएको तितो तितो मिठो मिठो फर्सी र यो खुर्सानी हो क्या।
मिठै हुन्छ तितो खालको।
अस्ति पनि टिपेको नि ठोस्सा ठोसा हेर्नु न। अब साथीहरू यहाँ चाहिँ छाना छान खाने हो सब्जी। नेपाल गएपछि चाहिँ के खाने होला फेरि,
त्यो त पाउनु त पाउँछ,
साह्रो आफूले लगाएको जस्तो हुँदैन।
आफ्नो बारीको जस्तो त हुन्न नि।
घरिघरि दुई तिन दिन दुई तिन दिनमा टिप्नुपर्छ। अस्ति नै टिपेको साथीहरू कति लाउँछ भन्नुहुन्छ होला।
ऊ
अब मेरो चाहिँ यस्तै छ करेसा बारी, के लाउनु, दुःख गरेको चिज त देखाउनै पऱ्यो होइन साथीभाइहरूलाई।
अब के लाउनु होइन, अरू त छैन नि, यही हो। ऊ यहाँ लिली आएछ फेरि। ए लिली,
यसलाई फेरि हाम्रो गन्ध सुँग्दै सुँग्दै आएछ
यसलाई कहाँ हिँडेको त? त कहाँ हिँडेको लिली?
साथीहरू। हेर्नुहोस् त,
ए यति भयो। अब यसमा आलु अलिकति मिसायो भने त पुगिगयो नि दुईजनालाई त।
जति टिप्यो उति आउँछ क्या फेरि यो। अस्ति पनि टिपेको के मजाले चाहिँ सक्यो। अब फेरि फेरि 2-3 दिनमा हुन्छ, भोलि छोडी पर्छ साथीहरू।
यताको टिपेन, टिपेन यताको।
उताको पनि छ करेला। यो बिरालो पनि सँगसँगै आउनुपर्छ।
यसले पुरै भुत्लै भुत्ला पारिसक्यो।
उतातिर छ नि साथीहरू करेला फेरि।
ए
करेला चाहिँ फेरि थरी परेको छ क्या साथीहरू। यो अर्कै खालको छ, उता अर्कै छ, हो कति खालको छ त यो त।
ऊ त्यहाँ छ।
एउटै बोटमा पनि थरी परेको
ऊ सुठुनी बारी, सुठुनी बारी पनि छ साथीहरू, सुठुनी बारी।
बारी पनि छ।
अब यो सबै छोडेर जाने अलि दिनको लागि। कस्तो डल्ले डल्ले रहेछ हौ।
त्यो डल्ले उता अर्कै छ, अर्कै खालको।
उतापट्टितिर छ। लिली कहाँ हिँडेको त? हँ ए लिली, लिली के हो लिली? यो लिली है, यो बारी बारी नै आइपुग्छ यो, कता गएछ भनेर।
साथीहरू यो खुर्सानी पनि छ, अकबरे पनि छ, सबै छ।
सबै छ। ऊ आमामा, ए के भयो यहाँ?
यहाँ चाहिँ के के छ भने चाहिँ
यहाँ अरुणाले
फर्सीको मुन्टा र उयो भयो। यी हेर्नु न साथीहरू, यो अर्कै खालको करेला होइन, अनि यस्तो खालको पनि छ करेला, अनि अलिक अर्को पनि छ फेरि, 3 खालको छ क्या साथीहरू।
ए ओ त्यस्तो पनि छ।
हेर्नु,
हेर्नु त साथी कति धेरै अब यो
अलिक अलिक भुन्टे, अलिक सेतो खालको, अलिक लामो खालको।
मकै पनि छ यहाँ, मकै यो डल्ले अकबरे,
अनि मकै पनि छ दाजुहरूले दिनुभएको। यहाँ खुर्सानी अब यति लाने, यति सकेपछि फेरि झर्ने साथीहरू।
अब यो के अरे फर्सी र करेलाको मुन्टा।
यति भयो, अझै यता टिप्नु पर्छ।
यहाँ
ए यता यता झुन्डिरहेको छ, अब फेरि हुन्छ अलिक दिन,
कति हुन्छ हुन्छ नि त्यो त 2-3 दिनमा यति फल्छ हौ साथीहरू। हेर्नु
फेरि एउटै देखायो भन्नु होला साथीहरू, मेरो त 2-3 दिन 2-3 दिनमा हुन्छ।
3 दिन 4 दिनमा आउँछु, 3 दिनतिर यति हुन्छ।
अब डेली हेर्नेले चाहिँ थाहा हुन्छ के अरे, कहिले एक दिन हेर्ने रे, अस्ति पनि देखाएको थियो भन्नुहुन्छ होला।
अब अरू न
मेरो देखाउने कुरा नै यही हो, मेरो परिचय बारी होइन।
अरू के गर्नु र होइन, अब करेसा बारीतिर सब्जी बारीतिरै गर्नु पर्यो।
यस्तो यस्तो छ साथीहरू। अरू
कुन चाहिँ नम्बर? ए
पार्टी हुन्छ एक दिन आएपछि,
त्यो त भएकै छैन हौ नम्बर।
पार्टी हुन्छ दाजु एक दिन मजासँगले। साथीहरू हेर्नु, यहाँ करेला चाहिँ म लाउँदैछु है। यो चाहिँ मेरो साथीहरू पनि करेला त्यत्रो के गर्नुहुन्छ भन्छ, हामी त खाने हो किसिम किसिमले बनाएर
आम्मामा, साथीहरूलाई पनि दिन्छौँ नि, बाँड्छौँ नि कसकसलाई।
साथीहरूलाई पनि दिन्छु होइन। त साह्रो मच्छर चाहिँ आउँछ क्या साथीहरू, हेर्नु न के गर्नु र, बारी गर्नु कहाँ सजिलो छ, मच्छरले टोक्छ होइन, के केले घोच्छ। आज मलाई चाहिने चाहिँ यति लगेँ, त किरा परेको छैन।
ऊ यहाँ छ, ऊ त्यहाँ।
ए यति चाहिने चाहिँ लग्यो, अलिक ठुलो आरी लिएर आउनु पर्यो साथीहरू।
आँटेन नि यत्रो आरीमा त, ठुलै हो नि यो पनि, कहाँ सानो त होइन नि त।
अर्कोचोटि
अब मकै कहाँ हाल्ने,
अब के के चाहिँ आँट्ने गाह्रो पर्यो त।
मकै केमा राख्नु, ठाडो ठाडो पार्नु पर्यो।
पक्कै पनि मकै सकैसँगको मलाई यहाँ उयो खिचिदिनु न एउटा टक्क पारेर, त्यो पनि लानु पर्यो।
झुसी भयो त हौ।
अनि यस्तै त हुन्छ त नि होइन साथीहरू, कहाँ राम्रै हुन्छ त माथि उमा बसेर जस्तो
होइन, मकै झुसे भयो क्या, झुसी भयो त्यो आरीमा।
हुन्छ है साथीहरू। टक्कसँग चाहिँ यो चाहिँ थमेलमा राख्नु, मेरो एउटा भाइले भन्नुभएको छ थमेलमा टक्कसँग राख्नु भन्नुभएको छ। अनि म चाहिँ टक्कसँग
एकछिन म यो फोटो खिच्छु।
आँट्दै आँट्दैन गर्नुभएको छ। लु साथीहरू, अर्कोचोटि आउँदा चाहिँ अलिक ठुलो आरी बोकेर आउनु पर्यो।
झुसी भयो यहाँ
अब यो के गर्ने गर्ने होइन, यस्तो गरेको छ। आजको भिडियो चाहिँ साथीहरू के कस्तो हुन्छ, मेरो चाहिँ करेसा बारीमा आएपछि यो सब्जी टिपेँ, यता दाइहरूले दिनुभयो, अनि सबै सबै लाउँदा चाहिँ यस्तो झुसी भयो साथीहरू।
मकै चाहिँ झुसी भयो। अब हो त्यहाँ ठाडो पार्नु न,
आजको भिडियो चाहिँ म अन्तिम गर्न लागिरहेको छु।
सब्जी टिप्नु न सब्जी।
मेरो भिडियो चाहिँ के कस्तो हुन्छ साथीहरू, अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला। यस्तै हुन्छ मेरो चाहिँ भिडियोहरू।
पसिना चाहिँ कति आयो।
पसिना आएको छ, यहाँ मच्छरले टोकेको छ, यहाँ के के भएको छ क्या साथीहरू, माथि बसे जस्तो कहाँ हुन्छ होइन। अनि पसिना आएको छ, यस्तै यस्तै चाहिँ म जस्तो छ त्यस्तै देखाउँछु साथीहरू। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला, भिडियो पुरा हेर्नु होला। नयाँ हुनुहुन्छ भने साथीहरू मेरो च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला, फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ बन्द
उठाउनु न, उठाएर बोकेर।
गर्न चाहन्छु साथीहरू। हेर्नुहोस्, thank you so much. See you next vlog. Thank you.